हावाले सर्दै हिरा सर।
त्यसो त म भनिदिइहाल्छु, उता गाड्दैछ होइन, यो गाडिसकेपछि
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, मेरो नाम दीपक कोइराला हो। विगत यहाँ चाहिँ म चाहिँ कार्यरत भन्छ स्टाफ एउटा सञ्चालक जस्तै हेरचाह गर्ने व्यक्ति हो। अनि यो चाहिँ 81 आजभन्दा 4-5 वर्षदेखि हामीले फर्म स्टार्ट गरेको हो। त्यहाँसम्म अहिलेसम्म केही भएको थिएन। यो पहिलो समस्या यस्तो देखा पऱ्यो महामारी। र यसमा चाहिँ यो ठेगा विराटनगर 4 नम्बर ज्वाला टोल चाहिँ दाहाल कृषि फर्म पर्छ। अनि यो चाहिँ हाम्रो देखा परेको भनेको 4 गते समथिङ, 4 गते देखा पर्यो। 2-4वटा मरेपछि अनि हामीले हस्पिटल लग्यौँ। हस्पिटल लगेपछि अब रिपोर्ट चाहिँ अब तपाईँको आएन, काठमाडौँबाट पुर्याउनु पर्यो। काठमाडौँबाट रिपोर्ट आइपुग्दाखेरि हाम्रो यहाँ 3000 कुखुरा 2-3 दिनमा सकिए। तब यता 3000 बाँकी थियो, जम्मै 6000 कुखुरा थिए। 6000मा उता 3000मा आधी सकिएर हिजोदेखिबाट चाहिँ महानगरको टोली आएर चाहिँ उहाँले एकदम रातभरि 1 बजेसम्म लागेर काम गर्नुभयो। अनि उहाँ थाहा गएर अहिले बिहानै 6 बजेदेखिबाट फेरि लागिराख्नु भएको छ। अब महानगरपालिकाको पनि साधन नभएको कारणले त्यो चाहिँ अलिकति असुविधा भएको छ। यहाँ चाहिँ अब खन्ने जो बोक्ने हरेक साधन नभएको कारणले एकदम ढिलाइ भएको हो यो चाहिँ। अनि अब यसलाई चाहिँ अब नहोस् अरूतिर, यो एकदम दुःखद भएको छ। अब अरूतिर नफैलियोस्, अरूतिर क्षति नहोस्। अब यो के हो?
तपाईँको बुझाइमा अब यहाँ 3000 6000 थियो, 3000 अगाडि नै मरे होइन, अहिले 3000 नष्ट गर्नु पर्यो।
हजुर हजुर,
कति जतिको क्षति भयो यसबाट तपाईँको?
हाम्रो त अब मोटामोटी त समथिङ 1 करोडभन्दा त माथि क्षति भएको छ। किनकि हाम्रो अन्डा पनि प्रोडक्ट हो, अब अन्डा पनि खोरमै छन्, अब त्यहीको आधारमा चल्ने हो। अब हिजो रातभरिमा यता 3000 कुखुरा गाडियो, अब यता 3000 बाँकी छ, आज अब सुरु भइरहेछ। अब।
विराटनगर महानगरपालिका वडा नम्बर 4 दाहाल कृषि फर्ममा बर्डफ्लु सङ्क्रमण रोग देखा परेको छ र यो रोग जब देखा परिसकेपछि हाम्रो यो ल्याबमा गएर, यहाँ हाम्रो क्षेत्रीय स्तरको ल्याब छ, त्यहाँ ल्याबमा यहाँबाट स्याम्पल लग्यौँ। स्याम्पल गइसकेपछि त्यहाँबाट काठमाडौँ सेन्ट्रल ल्याबमा पठाइयो। त्यहाँबाट डिक्लेयर भयो कि यो बर्डफ्लु हो भनेर। बर्डफ्लु हुनासाथ हामी यहाँ डाइटाको एउटा मिटिङ बस्यो। त्यो मिटिङको अध्यक्षता सिडिओ साहब हुनुहुन्छ र जिल्ला पशु सेवा कार्यालय र विराटनगर महानगरपालिका लगायतका प्रहरीका टिम, स्वास्थ्यसँग रिलेटेड टिमहरू भएर हामी मिटिङ गऱ्यौँ। मिटिङ गरिसकेपछि अब यसलाई डिस्ट्रोय गर्नु पऱ्यो भने हिजोबाट हामीले यहाँ नष्ट गर्ने काम गऱ्यौँ। राति 1 बजीसम्म पनि नष्ट गऱ्यौँ र अहिले पनि बाँकी भएको काम अहिले हामी नष्ट गर्दैछौँ। र विराटनगर महानगरपालिका क्षेत्रभित्र यस्ता फर्महरूमा अब विराटनगर महानगरपालिकाले सावधानीपूर्वक नगरवासीहरूको लागि स्वास्थ्यमा ध्यान राख्दै अब हामी फर्महरूलाई अनुगमन गर्छौँ। अनुगमन गरिसकेपछि अब यस प्रकारका बर्डफ्लु जस्ता रोगहरू, सङ्क्रामक रोगहरू फैल्न नपाओस् भनेर विराटनगर महानगरपालिकाले यो सकिन साथ महानगरपालिका क्षेत्रभित्र भएका जम्मै फर्महरूमा हाम्रो अनुगमन जारी रहनेछ।
जस्तै यहाँ चाहिँ के कतिवटा कुखुरा थिए अनि कति मरे, कसरी नष्ट गर्यो?
त्यो सबै भनिदिनु, सबै भनिदिनु।
यो यहाँनिर टोटल 6000 कुखुरा रहेछन्। यो भनेको लेयर्स भनेको अन्डा पार्ने कुखुरा रहेछन् र 6000 कुखुरामा केही अलि पहिला नै मरिसकेका रहेछन् र हामीले राति 3000 मार्यौँ र योभन्दा अगाडि 3000 मरिसकेको अवस्था पनि रहेछ। अब चाहिँ अरू फर्महरूमा पनि अब हामीले गएर यहाँ अनुगमन गर्छौँ। अनुगमन गरिसकेपछि सावधानी अप्नाउनु पर्ने, जस्तो यहाँबाट लगेको अन्डा हुन्छ, अब भ्यानमा बोकिराखेका हाम्रो महानगरपालिका क्षेत्रभित्र कुखुराहरू जुन लाग्छ त्यो सङ्क्रमण छन्, भ्यानहरूलाई पनि हामी एकदम अनुगमन गर्छौँ। यो त्यसमा सङ्क्रमण गरिएछ कि छैन, गरिएको छैन भने महानगरपालिकाले त्यसलाई आवश्यक कारबाही अगाडि बढाउँछ।
जस्तै अब यो किसिमको फर्महरू विराटनगरमा कति छन् त?
अब यो एक किसिमको फर्म त हामीसँग एक्चुअल डाटा त छैन, तर पनि मलाई लाग्छ डाटा लिइकन भनौँ न 10-15वटा जति ठुलो फर्महरू त छन् यहाँनिर।
यो के गरेर अहिले
अब हामीले यो
यस्तो गर्नु अनि ल।
अब के भन्यो भने हामीले जुन नष्ट गऱ्यौँ, नष्ट गरिसकेपछि यहाँ खाडल खनेछौँ। खाडल खनेर पुर्छौँ।
पुरिसकेपछि हामी इन्फेक्सन होस् भनेर हामीले चुना र चुनामाथि छर्किन्छौँ र यो जति फर्महरू छ, फर्महरूलाई यो सोतरहरू छ, सबै सोतरहरूलाई साइडमा ल्याएर सफा गर्न लाउँछौँ र यो 3 महिनासम्म यो फर्म चाहिँ पुरै बन्द हुन्छ। जबसम्म हाम्रो समितिको बैठक बस्दैन तबसम्म यो सञ्चालन गर्न पाइँदैन।
महानगरको जनशक्ति
हुन्छ। यो यसमा चाहिँ हामी विराटनगर महानगरपालिकाको हामी 15 जनाको टोली छ। कुखुरा गाड्नेदेखि लिएर हामी प्राविधिक समेत टोली छ र हामीले दिनरात नमानिकन हामी एकदम खटिरहेछौँ। र अब यो सबै गरिसकेपछि हाम्रो काम के हुन्छ भने अरू क्षेत्रका फर्महरू जुन विराट नगरपालिकामा छन् तिनीहरूलाई पनि अनुगमन।